यो पर्यटकीय ऐना पहरा हामी देख्न सक्छौँ। यो पृथ्वी राजमार्गसँग जोडिएको निकै मनमोहक क्षेत्र यो। यहाँ चाहिँ पानीको यो बर्सातमा अझ झरनाहरू अझ ठुलो देख्न सकिन्छ। यहाँ कच्च गजब हुन्छ। यहाँ सानो पार्किङ, यहाँ एउटा रेस्टुरेन्ट पनि छ यो हाइवेमा है। ल, पृथ्वी राजमार्ग पोखरा काठमाडौँ जानेहरूको लागि यहाँ एउटा गन्तव्यमा तपाईँहरू जोडिन सक्नुहुन्छ। युवराज सर हुनुहुन्छ यहाँ, युवराज गुरुङ पुरा अवलोकन गर्दै हुनुहुन्छ। ऐना पहरा सम्बन्धीको किंवदन्ती के के छ त हामी यहाँ हेर्न सक्छौँ। नवलपुर स्याङ्जा प्रबन्धनात्मक टोलीमा निस्केको सञ्चारकर्मी पर्यटन व्यवसायी सहितको टिम हामी यहाँ देख्न सक्छौँ ऐना पहरामा।
ऐना पहराको यो स्वागत गेट हो। बाटो छिर्ने बित्तिकै यो देखिने दृश्य निकै लोभलाग्दो छ।
क्या गजब छ है। ल, ऐना पहरामा रहेको छौँ। हेर्नुहोस् यो ऐना पहराको यो पहिरो, यो पहरो हेर्नुहोस् त। ओहो, कति ठुलो पहरो है, पुरै भित्तो, पुरै ठुलो ढुङ्गै बसे जस्तो छ यहाँ चाहिँ पहरो, ठुलो पहरो छ। यो वरिपरि हामी यस्तै देख्न सक्छौँ। यहाँ पहरा पहरा बिचको खोजबाट पानी आइरहेको छ। यस्तो गजबको ठाउँ छ यहाँ हेर्नुहोस्। यो एउटा गण्डकी प्रदेश तनहुँमा पर्ने यो पर्यटनको धेरै सम्भावना रहेको पृथ्वी राजमार्गमा पर्ने यो सडक खण्डमा यो निकै गजबको गन्तव्य छ यो। बालबालिकाको लागि यहाँ विभिन्न खेल्नको लागि हामी देख्न सक्छौँ। यो ऐना पहरा चिल्ड्रेन पार्क भनेर पनि यहाँ चाहिँ पार्कको अवधारणामा केही खेलहरू यहाँ राखिएको छ।
नत्र भने एकजनाको रुपियाँ लिने जस्तो।
ल हेर्नुहोस्, यो माथि आइसकेपछि यहाँ यस्तो गजबको रेस्टुरेन्ट, यहाँको गजबको ठाउँ रहेछ यहाँ। ल हेर्नुहोस् यहाँ कस्तो भिड छ, ओहो है।
यो चाहिँ यहाँ बसेर के खेल्दा होइन कि मान्छे बसेर होइन कि यहाँ यसो
ल, यो स्काई वाक अहिले केही समयको लागि बन्द भएको रहेछ। हावा, तीव्र गतिको हावाको कारणले गर्दा, लच्किएको कारणले गर्दा अहिले स्थगित भएको रहेछ। र यो चाहिँ एक व्यक्ति यहाँ चाहिँ वारपार गरेको 250 रुपियाँको टिकटमा यहाँ स्काई वाक गर्न सकिने यस्तो गजबको यो आनन्दको दृश्य आफैले अनुभव गर्न सकिने सस्तो मूल्यमा यस्तो प्रविधि पनि रहेछ यहाँ।
गाउँपालिका आएर
क्या गजब रहेछ यहाँ।
गाउँपालिकाले राम्रो बनायो।
ल, एउटा यो पर्यटकीय गन्तव्यको रूपमा हामी देख्न सक्छौँ। यो निकै आकर्षक, धेरैको ध्यान नपुगेको।
धेरै बनाएको।
कहाँ त धेरै धेरै लाग्ने बनाउनु धेरै समय धेरै लाग्यो त, लगानी धेरै लाग्यो बनाउन।
यहाँ यस्तो आकृतिहरू हामी देख्न सक्छौँ। यहाँ निकै आकर्षक यो हात्तीको कुदिएको। ल, ओडार कस्तो हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने ओडारको एउटा नमुना यहाँ ओडार पनि देख्न सक्नुहुन्छ। यहाँ क्या मजाको बस्न मिल्ने ओडार पनि छ यहाँ। ओहो, हेर्नुहोस् त कस्तो ठुलो देख्न सक्नुहुन्छ। यस्तो मजाको छहरा पनि, वाउ गजब देखिएको छ यहाँको छहरा, यहाँको दृश्य, वाउ। यो होइन,
मेरो नाम सूर्यबहादुर रामदाम। म आबुँखैरनी गाउँपालिकाको नगर प्रहरी र म यहाँ कार्यरत अहिले 2 वर्ष भयो मेरो।
एकैछिन है, फेरि सुरुबाट भन्नु।
र हाम्रो यहाँ चाहिँ जति पनि पर्यटकहरू आउनुहुन्छ खुसी भएर जानुहुन्छ है। र अनि अरू गर्मी महिनामा चाहिँ हाम्रो यहाँ चाहिँ धेरै नै पर्यटकहरू आउनुहुन्छ र खुसी भएर जानुहुन्छ। जाडो महिनामा चाहिँ अलिकति कम छ र त्यसैले चाहिँ हजुरहरू पनि आइदिनु होला है, हेरिदिनु होला र यहाँ केही सल्लाह सुझाव दिनु छ भने त्यो पनि दिएर जानु होला भन्न चाहन्छु। यति नै।
जस्तै
दिनमा 200-300 जना जति आउनुहुन्छ र वर्षको चाहिँ अब त्यो हिसाबले टिकट दर चाहिँ नेपालीलाई चाहिँ 50 रुपियाँ, विदेशीलाई 100 रुपियाँ र स्टुडेन्टलाई चाहिँ 30 रुपियाँ छ।
टिकट दर कस्तो छ? जस्तै वर्षामा यहाँ छहराको पनि यो निकै मनमोहक दृश्य होला। यसमा कतिको छ पर्यटकहरू?
हजुर, बर्खामा चाहिँ एकदम राम्रो हुन्छ र बर्खामा चाहिँ ठुलो पानी आएको कारणले चाहिँ यहाँ बर्खामा चाहिँ एकदम राम्रो छारा आउँछ, ठुलो छारा आउँछ।
दिनमा कति आउँछन् रे?
दिनमा चाहिँ 200-300 जना चाहिँ नर्मली त्यो हुन्छ।
यो सञ्चालनमा आएको कति समय भयो, कहिलेबाट सञ्चालन भएको हो?
यसको चाहिँ 2081 साउनबाट चाहिँ सञ्चालनमा आएको हो। त्यसपछि अहिलेसम्म चाहिँ राम्रै छ, ठिकै छ।
महिनाको कति जति उठ्छ यसको लगभग?
5देखि 6 लाखसम्म चाहिँ उठ्छ महिनाको।
यसको विशेषताहरू भन्नु न, यो के
हस्,
के के छ यहाँ?
हो, के के छ यहाँ?
विशेषता चाहिँ सर यहाँ चाहिँ अब तपाईँहरूको प्रवेश गरेर गइसक्नुभयो कि ढुङ्गामा कुदिएको मूर्तिहरू जस्तै आमा छोरा भयो होइन, अब तपाईँको गणेशको मूर्ति छ है, त्यो परी छ है।
यहाँभित्र के के छ, के के गर्न मन छ?
त्यस्तै अब हामीलाई चाहिँ यहाँ चाहिँ नेपालीले चाहिँ एउटा ट्याग दिएको छ कि मिनी थाइल्यान्ड भनेर दिएको छ है, त्यही भएर चाहिँ राम्रो छ, त्यो एकदम राम्रो छ यहाँ।
हस्, धन्यवाद।
होइन, मैले त्यो
ऐना पहरा हामी देख्न सक्छौँ। यहाँ निकै मनमोहक दृश्य। यहाँ चाहिँ करिब करिब आन्तरिक र विदेशी पर्यटकहरू दैनिक जसो 300-200 भन्दा बढी आउनु हुँदो रहेछ। र यसमा अझ सिजनमा विशेष गरेर पानीको छहरा बढी हुँदा त्यसमा अझ बढी आउने पनि उहाँ यहाँ जानकारी प्राप्त भएको छ। छिम्केश्वरी माई माताले नुहाएर गएको भन्ने किंवदन्ती अनुसार यो चाहिँ ऐना पहरा नामाकरण गरिएको भन्ने कुरा पनि यहाँ चाहिँ जानकारी प्राप्त भएको छ है।
नमस्कार, म मणि लामिछाने, म वरिष्ठ निर्देशक तथा प्रमुख नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय। आज हामीले गण्डकी प्रदेशमा कार्यरत हाम्रा मुख्य मुख्य सञ्चार संस्थामा कार्यरत पत्रकारहरूको टोली आज चाहिँ यो गण्डकी प्रदेशका पर्यटनले असाध्यै सम्भावना बोकेको तर अलिकति कुनै न कुनै हिसाबमा अलिकति कमजोर भए जस्तो अथवा अलिकति हाइलाइट नभइरहेका क्षेत्रहरू मुख्य गरिकन स्याङ्जाको यो आँधीखोला गाउँपालिकामा रहेको श्रवण कुमार, जसलाई चाहिँ अब जसको इतिहास होइन रामायण कालदेखि महाभारत कालदेखि जोडेर आइरहेको छ, यो अन्धाअन्धी श्रवण कुमारको ठाउँ र त्यसै गरिकन अहिले पछिल्लो समयमा यो अल्ट्रादेखि लिएर यो स्याङ्जाकै अलिकति हाइलाइट भइरहेको नवग्रह को एरिया, यो दुइटालाई मुख्य रूपमा हाइलाइट गर्ने र त्यसभन्दा बाहेक चाहिँ यो गण्डकी प्रदेशको एकमात्र यो भारतसँग जोडेको सिमाना विनय त्रिवेणीमा त्रिवेणी धाम क्षेत्र, जसलाई अलिकति हामीले चाहिँ गण्डकी प्रदेशमा अलिकति बढी हाइलाइट गर्नुपर्ने छ, उजागर गर्नुपर्ने छ, त्यो क्षेत्र समेतको यात्रा र त्यो ठाउँमा चाहिँ गएर त्यहाँका स्थानीयसँग सरसल्लाह गर्ने, कुराकानी गरिकन त्यहाँको पर्यटनलाई अलिकति, त्यहाँको पर्यटकीय सम्पदाहरूलाई अलिकति माथि उजागर गर्ने, अलिकति हाइलाइट गर्ने भन्ने उद्देश्यले यो विशेष हामीले सानो परिचयात्मक यो मिसन सञ्चालन गरेका छौँ। यहाँ सबैको यात्रा सुखमय होस्। नमस्कार।